आज म रिपोर्टिङको क्रममा यहाँ आज यस हाइटमा आइपुगेको छु। यहाँ निकै राम्रो दृश्यहरू पनि देखिराख्नु भएको छ। हाम्रो नेपाल त्यत्तिकै सुन्दर र नेचुरल देश, तर हाम्रो देशमा केही सरकारी कमजोरीको कारणले गर्दाखेरि हाम्रो देश धेरै पछि पर्न गएको छ। सौन्दर्यको कुरा गर्दाखेरि त्यत्तिकै ब्युटिफुल र त्यत्तिकै राम्रो हाम्रो देश छ, तर अनफर्चुनेटली हाम्रा देशमा चलाउने हाम्रा राजनीतिज्ञहरूले अलिकति देशलाई चाहिँ केही गर्न सकिरहेका छैनन्। त्यसको लागि हामी सबै दर्शक, हामी चाहिँ आम जनताहरू धेरै निराशवादी छौँ। तर हुन त अहिले 21औँ शताब्दीमा आएर केही चाहिँ विकास, केही राम्रा कामहरू भइसकेका छन्, तर जति हुनुपर्ने थियो विकास त्यति हुन सकिरहेको छैन। यो यस डाँडामा चाहिँ जति पनि आउने प्रेम प्रेमिकाहरूको जम्का भेट हुने, भलाकुसारी गर्ने, रमाइलो रमाइलो कुराहरू गर्ने, एक आपसमा दुःख साटासाट गर्ने पनि गर्ने गर्दछन्। र त्यो माथिको डाँडा देख्नुभएको छ चन्द्रगिरी हिल। चन्द्रगिरी हिलमा चाहिँ धेरै पर्यटक क्षेत्र पनि भइसकेको छ। त्यहाँ चाहिँ केबल कारबाट जान सकिन्छ। त्यसै गरी यो चाहिँ म अहिले यो चोभार भन्ने डाँडामा आइपुगेको छौँ। हाम्रा साथी अशोक सर र म यहाँ आइपुगेका छौँ। र यसै क्रममा यहाँ भिजुअल गर्नका लागि धेरै राम्रो चाहिँ भ्यू देखिने कारणले गर्दाखेरि आज हामी यस उपत्यका छड्के अनलाइन टिभीबाट चाहिँ हामी प्रसारण गर्नेछौँ। र यसै क्रममा यस सुन्दर डाँडाबाट चाहिँ हामी केही दृश्यहरू देखाउन गइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहीँ अशोक सरको स्कुलका भाइ बहिनीहरू पनि आउनुभएको छ। त्यही क्रममा हामी पनि यस रिपोर्टिङमा यहाँ आइपुगेका थियौँ। उहाँहरूको त्यही स्कुलको प्रोग्रामले गर्दाखेरि यहाँ आउन पुग्यो। र तल तपाईँले देखिराख्नु भएको छ केही होटलहरू जो बसेर खानका लागि यहाँ सुविधा होस् भनेर चाहिँ गया यहाँका होटल व्यवसायीहरूले होटल चलाएर सञ्चालक गरेर बसिरहेका छन्। र यसै गरी तपाईँ देख्नुहुन्छ ऊ पर डाँडामा, त्यसलाई अलिकति फोकस जुम गरौँ, त्यहाँ चाहिँ तपाईँको दुई जोडीहरू बसेका छन्। त्यति मजाले क्लियर देखिरहेको छैन, जोडी बसेका छन्। उनीहरूको चाहिँ पहिलो लभ, पहिलो प्रेम होला सायद, त्यही भएर उनीहरू त्यहाँ बसेर आफ्नो दुःख सुख भलाकुसारी जीवन अगाडि कसरी बढाउने भन्ने विषयमा कुरा गरेर बसिरहेका छन् होला सायद, हामीलाई थाहा छैन। र यो हाम्रो देशलाई हामी सबैले नै यसै गरी अगाडि बढेर देशलाई माया गरेर चाहिँ हामी सबै जनतादेखि लिएर हामी दर्शक सबै चाहिँ हामी जति पनि हामी देशवासीहरूले चाहिँ सबैले अगाडि बढ्नुपर्छ। हामीले सरकारको मात्रै भरोसा राखेर हुँदैन। र नेपाली आकाशमा प्लेनको पनि उडान भइरहेको छ। नेपाली आकाश त्यत्तिकै सुन्दर छ र सुन्दा पनि त्यत्तिकै राम्रो छ। नेपाल जस्तो ठाउँमा आफू जन्मिएको देशमा बसेर केही गर्न पाउँदाखेरि गर्वको फिल हुन्छ। र यसै गरी यो चोभार भन्ने डाँडामा, चोभारमा चाहिँ प्राय अब स्कुलको प्रोग्रामदेखि लिएर हरेक कुराको फिल्म सुटिङदेखि लिएर हरेक कुराहरूको चाहिँ यहाँ सुटिङ हुने गर्छ, प्रोग्राम हुने गर्छ। र दृश्य धेरै राम्रो देखिराख्नु भएको छ। यो हामीले चाहिँ क्याप्चर गरेका चाहिँ उपत्यका छड्के अनलाइन टिभीबाट चाहिँ अहिले हामी खिचिराखेका छौँ। यो प्रसारण चाहिँ हामी बेलुका 6 बजे पछाडि हामी युट्युब च्यानलमा हामी दिनेछौँ। कृपया यसलाई हेरेर लाइक, सब्सक्राइब अनि सेयर, कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूले गरेका कमेन्ट म आफै हेर्नेछु। म आफै उपत्यका छड्के अनलाइन टिभीका सञ्चालक विजय कालीकोटेले नै म हेर्नेछु। हेरेर त्यसको प्रक्रियाहरू, म सबै तपाईहरुलाई फिडब्याक दिनेछु। र हामी यस्तै राम्रो राम्रो दृश्यका भिडियो, भिजुअलहरू लगायत सम्पूर्ण उसमा चाहिँ हामी यो दिनेछौँ तपाईहरुलाई मनोरञ्जनको लागि। त्यस्तै गरी केही सरकारी कार्यक्रम, सरकारी उसको अफिसमा गएर पनि हामी छड्के हान्नेछौँ। र हाम्रो यहाँ तल केही सशस्त्र पुलिसका ट्रेनिङ पनि भइरहेको छ, तर मैले त्यहाँ गएर रिपोर्टिङ गर्छु भनेर मैले उहाँलाई सोधेको थिएँ, तर अनफर्चुनेटली उहाँ यो चाहिँ हाम्रो ट्रेनिङको लागि मात्रै हो, त्यस्तो डिप्लोमेटिक केही यो छैन, त्यसको लागि सरी क्षमा चाहन्छु भनेर उहाँले रिपोर्टिङ गर्न दिनु भएन। यसै गरी म यतापट्टिकै दृश्यमा अलिकति फोकस भएँ, यताबाट राम्रो दृश्य देखिरहेको छ। र तपाईहरुले यो च्यानललाई जसरी कसरी हुन्छ सब्सक्राइब गरेर लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त, म विजय कालीकोटे तपाईहरु समक्ष यो भिडियो राख्दै बिदा चाहन्छु। नमस्ते, शुभ दिन, सबैको शुभ रहोस्। धन्यवाद।